नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
नमस्कार, म निर्मा टण्डन। सुरु गरौँ मुख्य समाचारबाट।
नेपाल र चीनबीच 14 बुँदे संयुक्त वक्तव्य जारी। 20 बुँदामा द्वीपक्षीय समझदारी, रेल ल्याउन सम्भाव्यता अध्ययन थालिने।
नेपालको दुई दिने राजकीय भ्रमण सकेर चिनिया राष्ट्रपति सी जिनपिङ स्वदेश फिर्ता। राष्ट्रपति विद्या भण्डारीले विमानस्थलमै पुगेर बिदा गरिन्।
लोकतान्त्रिक आन्दोलनदेखि नै कांग्रेससँग सँगसँगै रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेकपा अध्यक्ष प्रचण्ड भन्छन्, राजनीतिले कोल्टे फेर्न सक्छ।
चाडपर्वको शुभकामना आदानप्रदानसहित प्रतिपक्षी दल कांग्रेसले गर्यो चियापान। सभापति देउवाले भने सबै दल मिले मात्रै देश सम्मुन्नत बन्छ।
र आईसीसीले सार्वजनिक गरेको महिला टी20 क्रिकेट बरियतामा नेपाल एक स्थानमाथि उक्लियो। खेलाडीको बरियतामा नेपालका सीता राना र नेरी थापा अटाए। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाल र चीनबीच विभिन्न 20 बुँदे सहमति भएको छ। दुई दिने नेपाल भ्रमणका क्रममा शनिबार नेपाल आएका चिनिया राष्ट्रपति सी चिनफिङको रोहबरमा केरुङ काठमाडौँ रेलमार्गको डीपीआर तयार पार्नेदेखि सुरुङ मार्ग बनाउने लगायतका 20 बुँदामा समझदारी भएको हो। नेपाल भ्रमण पुरा गरी चिनिया राष्ट्रपति सी स्वदेश फर्किए लगतै 14 बुँदे संयुक्त वक्तव्य सार्वजनिक भएको छ। वक्तव्यमा belt and road initiative BRI कार्यान्वयनमा जोड दिएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
राष्ट्रपति विद्यादेवी भण्डारीको मैत्रीपूर्ण निमन्त्रणामा नेपाल आएका चिनिया राष्ट्रपतिको उपस्थितिमा नेपाल र चीनबीच 20वटा सम्झौतामा हस्ताक्षर भएको हो। चिनिया राष्ट्रपति सी चिनफिङ र प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा सम्झौता पत्र आदान प्रदान समेत गरिएको छ। सम्झौतासँगै नेपाल सरकार प्रमुख र चीनका राष्ट्राध्यक्षको तहमा प्रतिनिधिमण्डल स्तरीय औपचारिक वार्ता समेत भएको थियो। सहमति अनुसार चीन र नेपालबीच गृह, परराष्ट्र, भौतिक पूर्वाधार तथा यातायात, कृषि तथा पशुपक्षी विकास, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, काठमाडौँ महानगरपालिका लगायत सरकारी निकायसँग साझेदारी गर्ने सम्बन्धी 18वटा समझदारी पत्र र 2वटा लेटर अफ एक्सचेन्जमा हस्ताक्षर भएको छ। हस्ताक्षरपछि उक्त सहमति पत्र दुवै देशका परराष्ट्र मन्त्री, अर्थ सचिव, गृह परराष्ट्र सचिव लगायत सम्बन्धित मन्त्रालयका सचिव तथा नेपालका लागि चिनिया राजदूतले आदान प्रदान गरेका थिए। चिनिया राष्ट्रपति नेपाल भ्रमण पूरा गरी आइतबार स्वदेश फर्किसकेका छन्। उनको भ्रमण सफल भएको राजनीतिक दलका नेताहरूले समेत बताएका छन्।
यो भ्रमण मूलत सफल नै रह्यो, तर सफलताको परिभाषा हामीले कसरी गर्नुपर्छ भने हाम्रा विदेशी पाहुना आउँदा खालि केटाकेटीमा मामा आउँदा मामाले के ल्याइदिए, के कति मिठाई दिए, कति दक्षिणा दिए भन्ने जस्तो सोच हामीले राख्नु हुँदैन। मित्र राष्ट्रहरूसँग सम्बन्ध भनेको एउटा राजनीतिक र समग्र एउटा सामरिक हितलाई ध्यानमा राखेर हुनुपर्छ। चीन सदैव हाम्रो मित्र राष्ट्र रहँदै आएको छ, खास समस्या छैनन्। त्यस अर्थमा यो भ्रमण राम्रो रह्यो, सुखद रह्यो भन्ने मलाई लाग्छ।
चीन राष्ट्रसँगको सम्बन्धलाई सुमधुर कायम राख्नका लागि, आपसी विश्वास र समझदारलाई उन्नत बनाउनका लागि र चीनको विकासबाट हामीले पनि सिक्नका लागि र दुवै देशका अनुभवहरू साटासाट गर्नका लागि यस्तो भ्रमण आवश्यक हामीले ठानिरहेका थियौँ।
त्यसबाहेक काठमाडौँ केरुङ रेलमार्गको डीपीआर तयार गर्ने, काठमाडौँ लुम्बिनी र पोखरा जोड्ने रेलमार्ग बनाउने विषयमा समेत चीनले सहयोग गर्ने विषयमा समेत समझदारी बनेको छ। राष्ट्रपति सीले नेपालका प्रमुख राजनैतिक दलका नेताहरूसँग छलफल गरेका थिए। कांग्रेस सभापति शेरबहादुर देउवा र राष्ट्रिय सभाका अध्यक्षलाई थोरै समय भेट गरेका चिनिया राष्ट्रपति सीले नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सबैभन्दा लामो समय छलफल गरेका थिए। 23 वर्षपछि चिनिया उच्च राजनीतिक नेतृत्वले नेपाल भ्रमण गर्नु नेपालका लागि महत्त्वपूर्ण रहेको विज्ञहरूले समेत बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
नेपालको दुई दिने राजकीय भ्रमण सकेर चिनिया राष्ट्रपति सी चिनफिङ आइतबार स्वदेश फर्केका छन्। नेपाल सरकारले अति महत्त्वका साथ हेरेको चिनिया राष्ट्रपति सीको यो भ्रमणलाई सफल पार्न भव्य स्वागतका साथै उच्च सुरक्षा व्यवस्था मिलाइएको थियो। नेपालमा करिब 22 घण्टा बिताएका राष्ट्रपति सीले काठमाडौँमा रहँदा के के गरे त? पुष्कर खतिवडाको रिपोर्ट।
दुई दिने राजकीय भ्रमणका लागि शनिबार अपराह्न काठमाडौँ आएका चिनिया राष्ट्रपति सी चिनफिङले नेपालमा करिब 22 घण्टा बिताएका छन्। व्यस्त कार्यसूचीका बीच उच्च स्तरीय भेटवार्ता गरेर सी आइतबार दिउँसो विशेष विमानमा स्वदेश फर्किएका छन्। शनिबार अपराह्न 4:45 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लँदा राष्ट्रपति सीलाई विमानको ढोकै अगाडि पुगेर समकक्षी विद्यादेवी भण्डारीले स्वागत गरेकी थिइन्। 23 वर्षपछि पहिलो पटक राष्ट्रपति तहको राजकीय भ्रमणका लागि नेपाल आएका सीलाई पञ्चकन्याले पुष्पगुच्छा तथा फूलको मालाले स्वागत गरेका थिए। नेपाली सेनाले 21 तोपको सलामीसहित सम्मान गारद अर्पण गरेको थियो। सेनाले सीलाई विमानस्थलमै गार्ड अफ अनर प्रदान गरेको थियो। राष्ट्रपति सीलाई स्वागत गर्न विमानस्थल पुगेका उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेल र केन्द्रीय सरकारका मन्त्री लगायतसँग राष्ट्रपति विद्यादेवी भण्डारीले परिचय गराएकी थिइन्। परिचयपछि राष्ट्रपति सी नेपालका विभिन्न जातजाति तथा भूगोलको विविधता झल्किने झाँकी अवलोकन गर्दै ताहाचल स्थित होटल सोल्टीमा विश्रामका लागि पुगेका थिए। सीको सवारीका क्रममा विमानस्थलदेखि होटल सोल्टीसम्म सडक किनारमा निजामती कर्मचारी, विद्यार्थी तथा सर्वसाधारणले नेपाल र चीनको राष्ट्रिय झण्डा फहराएर स्वागत गरेका थिए। सोल्टी होटलमा केही बेर आराम गरेपछि राष्ट्रपति सी समकक्षी विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्न शनिबार साँझ 6:30 बजे शीतल निवास पुगेका थिए। समकक्षी भण्डारीसँगको भेटपछि राष्ट्रपति सी फेरि होटल सोल्टी फर्किए र त्यहाँ प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पहिलो राजनैतिक भेटवार्ता गरे। देउवासँगको भेटपछि राष्ट्रपति सी शनिबार साँझ समकक्षी विद्यादेवी भण्डारीले आयोजना गरेको रात्रिभोजमा सहभागी भए। रात्रिभोजमा दुवै देशका राष्ट्रपतिले सम्बोधन गरेका थिए। सम्बोधनका क्रममा राष्ट्रपति भण्डारीले केरोङ काठमाडौँ लुम्बिनी रेलले जोडिएको हेर्न चाहेको बताएपछि राष्ट्रपति सीले हिमालय सीमा पार रेलको सम्भाव्यता अध्ययन गर्ने र नेपालको विकासका लागि चीनले 56 अर्ब आर्थिक सहयोग गर्ने घोषणा गरे।
विश्वका 150 भन्दा बढी राष्ट्रहरू तथा दर्जनौं सङ्घ संस्थाहरू बेल्ट एन्ड रोड इनिसिएटिभको पक्ष बनेका छन्। नयाँ युगका लागि चिनिया विशेषतासहितको समाजवादमा सी चिनफिङ विचारधारा जनता केन्द्रित विकासको एक महत्त्वपूर्ण दर्शन बनेको छ।
尼泊尔灾后重建项目落实。我们愿以2020尼泊尔旅游年为契机。
राष्ट्रपति सीसँग आइतबार बिहान 10 बजे सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले सामूहिक भेटवार्ता गरे। भेटमा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायणकाजी श्रेष्ठ, ईश्वर पोखरेल, रामबहादुर थापा बादल र महासचिव विष्णु पौडेल लगायत नेकपाका नेता एवं परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली सहभागी थिए। आइतबार बिहान 10:30 बजे राष्ट्रपति सीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले करिब 30 मिनेट 1-to-1 वार्ता गरेका थिए।
Together with other high-level visits in recent times which have been successful in opening new avenues.
प्रचण्डसँगको भेटवार्ता लगत्तै बिहान करिब 11:30 बजे राष्ट्रपति सी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको थियो। भेटवार्तापछि नेपाल र चीनबीच सम्झौता, सहमति र साझेदारी पत्र गरी 20 विषयका पत्र आदान प्रदान तथा हस्ताक्षर भएको थियो।
尼泊尔 的朋友们。
Between the government of Nepal and People's Republic of China on the boundary management system.
राष्ट्रपति सी र प्रधानमन्त्री ओलीको उपस्थितिमा सम्झौता, सहमति र साझेदारी पत्रमा हस्ताक्षर भए लगत्तै बुटवल र चीनको सियान तथा काठमाडौँ र चीनको नान्सी सहरबीच भगिनी सम्बन्ध स्थापना सम्बन्धी समझदारी समेत भएको छ। यसरी व्यस्त कार्यतालिका पूरा गरेर करिब 22 घण्टाको नेपाल भ्रमणपछि चिनिया राष्ट्रपति सी आइतबार दिउँसो 2:20 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट स्वदेश फर्किएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथमा पुष्कर खतिवडा, काठमाडौँ।
चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणसँगै 6 दशक लामो नेपाल चीन सम्बन्धले नयाँ उचाइ लिएको विश्लेषण सुरु भएको छ। 23 वर्षपछि चीनबाट राष्ट्रपति स्तरीय भ्रमण सम्पन्न भएसँगै दुई मुलुक बीचको सम्बन्धका विषयमा नयाँ बहस सुरु भएको हो। विभिन्न कालखण्डमा नेपाल र चीन बीच भएका सम्झौता कार्यान्वयनमा सकारात्मक उपलब्धि हासिल भइरहेको पृष्ठभूमिमा दुई मुलुकका कार्यकारी प्रमुखको उपस्थितिमा पुनः 20 बुँदे सहमति तथा सम्झौता आदान प्रदान भएको छ। सन्तोष बीके थापाको रिपोर्ट।
राष्ट्रपति सी चिनपिङ नेपालको दुई दिने राजकीय भ्रमण सकेर आइतबार स्वदेश फर्किएका छन्। 23 वर्षपछि चिनिया राष्ट्रपति स्तरबाट भएको यो भ्रमणलाई नेपालले निकै महत्त्व दिएको छ भने विश्व समुदायले समेत निकै चासोका साथ हेरिरहेको छ। विज्ञहरूका अनुसार राष्ट्रपति सीको यो भ्रमणले नेपाल चीन सम्बन्धमा नयाँ उचाइ थपिएको छ। अझ परिवर्तित सन्दर्भमा दुई देशबीच भएको पछिल्लो सम्झौता कार्यान्वयनले समेत गति लिने विश्वास विज्ञहरूको छ। सीको नेपाल भ्रमणकै अवसरमा नेपाल र चीनका बीचमा द्विपक्षीय वार्ता भएका छन्। सम्झौता, सहमति र साझेदारी पत्रसहित 20वटा विषयमा हस्ताक्षर भएको छ। शिक्षा, स्वास्थ्य, पर्यटन, पूर्वाधार निर्माण तथा लगानीका विषयमा सम्झौता समेटिएका छन्। सीमा व्यवस्थापन प्रणाली, सुशासनको क्षमता अभिवृद्धि, आपराधिक मामिलामा कानुनी सहायता, सगरमाथा संरक्षणका लागि सहकार्य, लगानी तथा सहकार्यसँग सम्बन्धित प्रमुख परियोजना प्रवर्धन तथा चीनको छेन्दु प्रान्तमा नेपालको महावाणिज्य दूतावास स्थापना गर्ने सम्झौता महत्त्वपूर्ण मानिएको छ। सँगसँगै नेपाल चीन सीमापार रेलवे परियोजनाको सम्भाव्यता अध्ययन र सुरुङ निर्माणका लागि सहकार्य गर्ने समझदारीलाई बढी अर्थपूर्ण ठानिएको छ।
होइन, तर क्षमता अभिवृद्धि गर्नुपर्छ। जस्तै अहिले हाम्रा हाई ब्रिजहरू, जस्तै फास्ट ट्र्याक हामीले अहिले सेना चाहिँ अप्ठ्यारो भइराखेको छ। अब ठुला ठुला जलाशयहरूको डिजाइन अहिले त अब सेस्मिक डिजाइन पनि गर्नु पर्यो, इन्जिनियरिङ डिजाइनहरू, त्यो कुरामा चाहिँ हामीले दक्षता सिक्नुपर्छ। हाम्रा निर्माण व्यवसायीहरूले पनि आफ्नो दक्षता अभिवृद्धि गर्नुपर्छ। अब के राम्रो हुन्थ्यो भने जुनसुकै पूर्वाधार चीनले हाम्रो देशमा बनाइदिन थालेको छ, त्यो पूर्वाधारको निर्माणको क्रममा हाम्रा कन्ट्र्याक्टरहरू, निर्माण व्यवसायीहरूलाई संलग्न गर्यो भने यी निर्माण व्यवसायीहरूको क्षमता अभिवृद्धि भयो भने भोलि अन्य पूर्वाधार, सरी, भोलि अन्य पूर्वाधारमा पनि यी निर्माण व्यवसायीले गुणस्तरको पूर्वाधार बनाउन सक्छन्, समयमा डेलिभरी गर्न सक्छन्। त्यो किसिमको विकास साझेदारीको मोडेलमा चाहिँ जानुपर्छ।
चीन सरकारले यसअघि प्रतिबद्धता जनाएका धेरै महत्त्वपूर्ण पूर्वाधार आयोजना लामो समयदेखि सुस्त अवस्थाबाट गुज्रिरहेका छन्। नेपालको व्यवस्थापकीय कमजोरी र लापरवाहीका कारण चिनिया लगानीका थुप्रै पूर्वाधार मासिएका छन्। विज्ञहरू भन्छन्, अब यी सम्झौता कार्यान्वयनमा लैजाँदा नेपालले यस्ता नराम्रा अनुभवबाट पाठ सिक्नुपर्छ।
अब जहाँसम्म कार्यान्वयनको कुरा छ, केही सम्झौताहरू महत्त्वपूर्ण भए जुन सम्झौताले हाम्रो मुलुकको चाहिँ जियो पोलिटिकल स्थितिलाई चेन्ज गरिदिन्छ, त्यो लागू भयो भने। त्यो सम्झौता भनेको के हो भने महामहिम राष्ट्रपतिले नै भन्नुभयो कि नेपाल अब ल्यान्डलक्ड रहेन, ल्यान्ड लिङ्क्ड भन्ने नेपालको आकाङ्क्षा छ, त्यसलाई पुरा गर्नका निमित्त हामी एकदमै कटिबद्ध छौँ। र त्यो आकाङ्क्षालाई पुरा गर्ने भनेको यो फिजिकल कनेक्टिभिटिज हो, रेलको हो, बाटोको हो, स्तर उन्नतिको हो। चाहिँ अब नेपाल पनि तत्पर त रहनुपर्छ नि, आफू चाहिँ उदय निधार त हुँदैन, नेपाल पनि तत्पर रहनुपर्छ। र चिनको तर्फबाट त हिजै रात्रिभोजमा महामहिमले चाहिँ भनेको छ कि हामी जो बोल्छौँ र कमिटमेन्ट गर्छौँ त्यो पुरा गरेरै छोड्छौँ, त्यति नै पर्याप्त छ।
दुई देशबीच भएका सम्झौता तथा समझदारी कार्यान्वयनमा नेपालले अग्रसरता नदेखाएको, नेपाल प्राथमिकतामा स्पष्ट नभएको, नेपालले विस्तृत गृहकार्य नगरेको जस्ता गुनासो चिनिया पक्षले पटक पटक व्यक्त गरिरहेको सन्दर्भमा राष्ट्रपति सीको भ्रमणका बेला घोषणा भएका महत्त्वपूर्ण पूर्वाधार योजना पनि कतै यसैगरी ढिलासुस्ती र कुशासनको शिकार त बन्ने होइनन् भन्ने महत्त्वपूर्ण प्रश्न उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठ र सङ्गम कोइरालाका साथमा सन्तोष विके थापा, काठमाडौँ।
नेपालको दुई दिने राजकीय भ्रमणमा आएका चिनिया राष्ट्रपति सी जिनपिङको आज विदाई गरिएको छ। विशेष विमानबाट स्वदेश फर्किएका चिनिया राष्ट्रपति सीलाई राष्ट्रपति विद्या भण्डारीले त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षबाट विदाई गरेकी छिन्। यसैगरी चिनिया विशिष्ट अतिथिलाई उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री केपी शर्मा ओलीले विदाई गरेका छन्। सिर्जना मिश्रको रिपोर्ट।
नेपालको दुई दिने राजकीय भ्रमणमा आएका चिनिया राष्ट्रपति सी चिनफिङ आइतबार स्वदेश फर्किएका छन्। शनिबार काठमाडौँ आएका सीको भव्य स्वागत झैं आइतबार विदाई पनि भव्य भएको छ। सीको विदाईका लागि विमानस्थलमै नेपालीहरूको मौलिकता झल्कने विभिन्न सांस्कृतिक कार्यक्रम तथा नाच देखाइएको थियो। सीको विदाईका लागि सरकारी कर्मचारी, खेलाडी, प्रशिक्षक, विद्यार्थीहरू हातमा नेपाल र चीनको झण्डा बोकेर सडक किनारमा उभिएका थिए। चीनका राष्ट्रपति सीको विदाईका लागि सोल्टी होटलदेखि अन्तर्राष्ट्रिय विमानस्थलसम्म विभिन्न ठाउँमा झाँकी नाच प्रस्तुत गरिएको थियो। त्यस्तै हवाई गस्तीसहित सडकमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। सोल्टी होटल, कालीमाटी, त्रिपुरेश्वर, माइतीघर, बबरमहल, बानेश्वर हुँदै अन्तर्राष्ट्रिय विमानस्थलसम्म बायाँ सुरक्षाकर्मी र सवारी हुने दायाँतर्फ सरकारी कर्मचारीहरू लाइनबद्ध थिए। यसरी अति विशिष्ट व्यक्तिको आगमन र विदाईमा सरकारी कर्मचारीहरूले लाइनबद्ध उभिएर स्वागत र विदाई गरेको गणतन्त्रपछि पहिलो पटक भएको सरकारी कर्मचारीहरू बताउँछन्।
राम्रो लागिरहेको छ हामीलाई पनि, किन हामी हाम्रो देश जुन अवस्थामा रहिरहेको छ त्यो अवस्थामा चाहिँ चीन भारत चाहिँ हाम्रो विशेष महत्त्वको देश हामी मान्दछौँ। त्यसै अन्तर्गत यो फरक नै हो, अलिक फरक नै हो। यो बिचमा यस्तो खालको कल्चर थिएन। यो अहिले पञ्चायत पछाडि चाहिँ अहिले यो सुरुवात भएको भन्ने हामीलाई चाहिँ अनुभूति भइरहेछ। हामीले त्यो दुइटै अनुभव गरिराखेका हुनाले।
23 वर्षपछिको चिनिया राष्ट्रपतिको भ्रमणले सुखद सन्देश दिएको सत्तारूढ दल तथा प्रतिपक्षी दलका नेताहरूले टिप्पणी गरेका छन्। आम सर्वसाधारणले पनि चीनमा राष्ट्रपति सीले नेतृत्व सम्हालेपछि भएको विकासबाट नेपाल सरकारले विकासको शैली तथा नयाँ प्रविधिको विकास सिक्न सके भ्रमण फलदायी हुने अपेक्षा गरेका छन्। भ्रमणलाई नै ठूलो उपलब्धि नमानी भ्रमणबाट नेपालले सिक्न सक्ने कुरा र भएका सम्झौता र समझदारी कार्यान्वयन गर्न सरकार गम्भीर भएर लाग्नुपर्ने नेपाल चीन मामलाका जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ सृजना मिश्र, काठमाडौँ।
यसै विषयमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, सीको नेपाल भ्रमण तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यसमा चाहिँ नेपालको मैत्रीपूर्ण सम्बन्ध बलियो हुनेछ भन्ने विश्वास लिएको छु।
चिनिया राष्ट्रपति नेपाल आउनु भनेको त्यो कुनै आश्चर्य मान्नुपर्ने कुरो पनि छैन, किनभने एउटा देशको राष्ट्रपति अर्को देशमा आउनु त्यो स्वाभाविकै कुरा पनि हो।
दिनैपछि यो गङ्गाहाल यो धेर माहौल छ, यस्तो माहौलमा आज एक दिन दुई दिन भयो भने शान्त छ, एकदम राम्रो लाग्छ, बाटोहरू बनेको छन्।
मलाई त खुसी नै छ, म आध्यात्मिक भएकोले यो हाम्रो कम्युनिस्ट भनेको भगवानै हो, तर चाहिँ कम्युनिस्ट भएर हाम्रो नेताहरूले आफ्नो लोभ लाज गरेकोले यो देश हाम्रो बर्बाद भइरहेको छ।
एउटा चाहिँ हाम्रो उत्तरतर्फको असल छिमेकीको नाताले हैन र धेरै वर्षदेखि उच्च स्तरमा नभएको भ्रमणको हिसाबले उहाँको भ्रमण चाहिँ उत्साहप्रद पनि छ, नेपालको लागि फलदायी पनि देखियो भनौँ।
अहिलेको सान्दर्भिक नै भ्रमण छ हैन, देशले पाउने अब विकासको टेवाको कुराहरू होला।
रातारात यो दुई दिनमै सबै राष्ट्रपति प्रधानमन्त्रीले सबै यस्तो गर्नु भएको छ, तर यो क्षणिकलाई मात्रै हो, यो सधैँभरि भइदिएदेखि हामी सबै जनताहरूलाई राम्रै हुने थियो।
सबै यहाँ घुस र भ्रष्टाचार बाहेक केही पनि छैन। किनभने चाइनाले पहिले छाला जुत्ता कारखाना दिएको थियो, भ्रिकुटी कागज कारखाना दिएको थियो, इत्यादि सबै विभिन्न चिजहरू दिएको थियो, कपडा कारखाना थियो, त्यो सबै यिनीहरू भ्रष्टाचारले गर्दा सबै डुबी डुबाउ भए।
यहाँ हेर्दाखेरि असाध्यै एउटा सुखद पक्ष जस्तो पनि देखिन्छ, यहाँको सुरक्षाको स्थिति पनि एकदमै राम्रो देखिन्छ। खास गरी नेपालमा यो विश्वकै सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको महासचिवज्यू जो चीनको महामहिमज्यू आउनु यो सुखद पक्ष हो जस्तो पनि लाग्छ मलाई।
यो नेपालको सौभाग्य हो, 23 वर्षपछि चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण हुनु नेपालको लागि आफैमा पनि एउटा ठुलो चाडपर्व जस्तै उल्लास जस्तै भएको छ।
चिनिया राष्ट्रपतिको भ्रमण चाहिँ एकदम फलदायी 23 वर्षपछि पछिको भ्रमण हो यो, र योभन्दा अगाडि 5 वर्ष अगाडि चिनिया प्रधानमन्त्रीको भ्रमण भएको थियो। अब यो भ्रमण चाहिँ तपाईँको अन्तर्राष्ट्रिय जगतले एकदम महत्त्वपूर्ण साथ हेरिरहेको मैले महसुस गरिरहेको छु।
उहाँको अब चिनको राष्ट्रपति नेपालको भ्रमण आउँदा एकदम व्यक्तिगत भन्नुपर्दा पनि एकदम खुसी लागेको छ भन्दै हाम्रो राष्ट्रलाई नै एकदम खुसीको कुरा हो।
यस
जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि लिएर आउनेछौँ। चाडपर्वको शुभकामना आदान प्रदानसहित प्रतिपक्षी दल कंग्रेसले गर्यो चियापान। सभापति देउवाले भने सबै दल मिले मात्रै देश समुन्नत बन्छ। 12 वर्ष अघिको घटनामा संलग्न भएको आरोपमा कंग्रेस नेता अफ्ताब आलम पक्राउ, सीआईबीले घटनाको अनुसन्धान गर्दै। र आज कोजाग्रत पूर्णिमा, आजैबाट सकियो बडा दशैं, पाल्पामा देखाइयो सराय नाच। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले दशैं, तिहार र छठ पर्वका अवसरमा चियापान कार्यक्रम आयोजना गरेको छ। कंग्रेसले आयोजना गरेको चियापान कार्यक्रममा सहभागी हुन पुगेका नेकपा अध्यक्ष प्रचण्डले कंग्रेस सहयात्री दल रहेको बताए। उनले राजनीतिमा सबै सम्भावना रहेको भन्दै भविष्यमा समेत सहकार्य गर्ने संकेत गरे। कस्तो सहकार्य भन्ने नखुलाएका प्रचण्डले राजनीतिले जुनसुकै बेला कोल्टे फेर्ने अभिव्यक्ति दिए। अमृतराज काफ्लेको रिपोर्ट।
हरेक वर्ष झैं यस वर्ष पनि कांग्रेसले कोजाग्रत पूर्णिमाको आइतबार चियापान कार्यक्रम आयोजना गरेको हो। सबै दलका नेताहरूलाई चियापानमा निम्तो पठाएको कांग्रेसले गरेको चियापान पहिलेभन्दा व्यवस्थित भएको भन्दै नेताहरूले सुरुवातमै बधाई दिए।
कांग्रेसको यो शुभकामना आदान प्रदान कार्यक्रममा आउँदा मलाई सहयात्रीहरूकै बीचमा आएको महसुस हुन्छ। तपाईहरुसँग आउँदा सहयात्रीहरूसँगै भेटघाटमा आएको महसुस हुन्छ। हेर्दै जाउँ आउने दिनमा राजनीतिले कसरी कोल्टो फेर्दै जान्छ। मलाई विश्वास छ, तर पनि हाम्रो सहयात्रा जारी रहनेछ। हाम्रो एकता र शान्तिप्रतिको हाम्रो संकल्प जारी रहनेछ र सहयात्रीकै रूपमा हामी निरन्तर अगाडि बढिराख्नेछौँ।
कांग्रेसले बोलाएको निम्तो मान्न पार्टी कार्यालय सानेपा पुगेका नेकपा अध्यक्ष प्रचण्डले 12 बुँदे सहमति र शान्ति प्रक्रिया कांग्रेससँगको सहकार्यकै कारण सम्भव रहेको स्मरण गरे। नेपालमा राजनैतिक दलका बीचमा चाडपर्वका बेला हुने शुभकामना आदान प्रदान कार्यक्रमको सुरुवात कांग्रेसले गरेको भन्दै प्रचण्डले भविष्यमा समेत कांग्रेससँग सहकार्य हुने सम्भावना रहेको भन्दै राजनीतिले कोल्टे फेर्न समय नै नलगाउने बताए।
हाम्रा राम्रा कुराहरू तपाईँहरूले ग्रहण गरौँ, सबैका राम्रा कुरा सबैले ग्रहण गर्न सक्यौँ भने महाराज सबैको कल्याण हुन्छ।
आइतबार नै चिनिया राष्ट्रपति सी जिनपिङलाई सबैभन्दा धेरै आधा घण्टासम्म भेटवार्ता गरेका अध्यक्ष प्रचण्डले राजनीतिले कस्तो कोल्टे फेर्ने भन्ने चाहिँ खुलाएनन्। बरु उनले संघीयता कार्यान्वयनका लागि सबै दल मिल्नुपर्ने बताए। यस्तै चियापानका लागि सानेपा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रका लागि कांग्रेससँग मिलेर सँगै लडेको बताए। ओलीले कांग्रेस सभापति शेरबहादुर देउवासँग विगत 45 वर्षदेखि सहयात्रा गरेको र लोकतन्त्र प्राप्तिका लागि सँगै लडेको स्मरण गरे।
लोकतन्त्रका लागि सँगै लड्ने र लोकतन्त्रका आधारभूत मूल्य मान्यतामा तलमाथि पर्न नदिने हामी सबैको साझा प्रतिबद्धता छ। त्यसकारण हाम्रो सम्बन्ध राम्रो छ। तर सम्बन्ध बिग्रियो भने पनि यस्ता चाडहरूले चाहिँ सम्बन्धलाई सुमधुर बनाउँछ।
पार्टी कार्यालयमा चियापानका लागि पुगेका सबै नेताहरूलाई स्वागत गरेका कांग्रेस सभापति शेरबहादुर देउवाले मुलुकलाई विकासको बाटोमा अघि बढाउन सबै पक्षबीच सहकार्य हुनुपर्ने बताए।
राजनैतिक रूपमा जतिसुकै मतभेद भए तापनि भेटघाट गर्ने, शुभकामना आदान प्रदान गर्ने, सँगसँगै चिया खाने एउटा कल्चर जो संस्कृति हाम्रो देशमा विकसित भएको छ, यसले नेपालमा ठुला ठुला समस्याहरूलाई पनि छलफलद्वारा, वार्ताद्वारा, सहमतिद्वारा समाधान हुनेछ। नेपालका यावत समस्याको समाधान पनि हुनेछ भन्ने मैले विश्वास लिएको छु।
कांग्रेसले आयोजना गरेको चियापानमा प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई लगायत सरकारका मन्त्रीहरू समेत सहभागी थिए। 2033 सालमा स्वर्गीय बीपी कोइरालाले राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर स्वदेश फर्किएपछि कांग्रेसले 2034 सालदेखि हरेक वर्ष कोजाग्रत पूर्णिमाका दिन चियापान कार्यक्रम गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले राजनीतिक नेतृत्वमा दीर्घकालीन सोच र दृष्टिकोण नभएको बताउनु भएको छ। गिरिजा प्रसाद कोइराला फाउन्डेसनले आज राजधानीमा गरेको कार्यक्रममा बोल्दै पूर्व राष्ट्रपति यादवले स्वर्गीय गिरिजा प्रसाद कोइरालामा जस्तो अहिलेका नेतामा मुलुक बनाउने दृष्टिकोण नभएको बताउनुभयो।
शान्ति प्रक्रियालाई सफल पारेको छ। तपाईँको वर्षौँको जुन थियो तपाईँको के भन्छ झमेला उसको दुईटा देशको, तर गिरिजा प्रसादले तपाईँको जो 12 वर्षसम्म देशमा चाहिँ ब्लडबाथ भइरहेको थियो, त्यस बेलामा तपाईँको के भन्छ कि एउटा तपाईँ विद्रोहीलाई, विद्रोही समूहलाई, विद्रोही पार्टीलाई ल्याएर तपाईँको शान्ति प्रक्रिया स्थापना गरेर त्यसलाई चाहिँ बाटो लगाएर आज हामीले लोकतन्त्र, गणतन्त्र, संहिता, समावेशिता, समानुपातिकता, धर्मनिरपेक्षता, यो सबै प्रोडक्ट हो तपाईँको गिरिजा प्रसादको के भन्छ कि सफलताको।
कार्यक्रममा नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइरालाले राजनीतिक विकास क्रमसँगै विकास निर्माण, मेडिकल कलेजको विस्तार तथा समग्र शिक्षा प्रणालीमा गिरिजा प्रसाद कोइरालाको योगदान महत्त्वपूर्ण रहेको बताउनुभयो। कार्यक्रममा नेताहरू शेखर कोइराला, डाक्टर रामशरण महत, सुजाता कोइराला लगायतले स्वर्गीय कोइरालाको योगदानको चर्चा गर्नुभएको थियो। नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम पक्राउ परेका छन्। 2064 सालमा भएको बम विस्फोटको घटनामा संलग्न रहेको आरोपमा आलम पक्राउ परेका हुन्। पहिलो संविधान सभा चुनाव बिथोल्ने उद्देश्यले 27 चैत 2064मा रौतहटको फर्दवा गाउँ हाल राजपुर नगरपालिका अन्तर्गतमा बम विस्फोट गराइएको थियो। विस्फोटमा परेर 4 जनाको मृत्यु भएको थियो। लामो समयदेखि अनुसन्धानकै क्रममा रहेको उक्त घटनाको विषयमा पछिल्लो समय प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानको क्रममा आलमको संलग्नता रहेको देखिएपछि उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ।
लगातारको वर्षापछि पहिरो जाँदा जाजरकोटको नलगाड नगरपालिका 3 लारखेतमा 2 घर भत्किएका छन्। अन्य 4 घर विस्थापित भएका छन् भने दर्जन बढी बस्ती पहिरोको जोखिममा परेका छन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
नलगाड नगरपालिका 3 लारखेतका दलबहादुर पुनले 2 वर्षअघि 7 लाख खर्चेर 4 कोठे घर निर्माण गरेका थिए। उनको घर बिहिबार पहिरोले छिनभरमै अस्तित्वविहीन बनाइदिएको छ। दलबहादुरको जस्तै दिलमाया पुनको एक वर्ष अघि मात्रै निर्माण गरेको 4 कोठे घर पनि पहिरोले भत्काइदिएको छ। पुन परिवार यतिबेला घर नघाटको जस्तै भएका छन्। पहिरोले उनीहरूको घर मात्रै क्षति गरेन, बाख्रा हुल्ने खोर शौचालय समेत भत्काइदियो। उनीहरू विस्थापित भएर गाउँ नजिकै आफन्तको घरमा शरण लागेका छन्। विकासका नाममा विनाश निम्तिँदा आफूहरू घरबार विहीन बन्न परेको उनीहरूको गुनासो छ।
पहिरोले हाम्रो दुईटा घर बगाएको छ। हामी अर्का घरमा बस्छौँ अनि आजसम्म पहिरो गइरहेको छ।
घर दुईवटा घर बगायो अनि ऊ जग्गा बगायो अनि ऊ बस्ने अर्का घरमा बस्छु।
भिरालो पाखामा जथाभावी सडक पहिरोको बस्ती नै उच्च जोखिममा परेको हो। छेप्का कैना सडक तथा झुमरा खोलाको कटानले पहिरो जाने क्रममा जारी रहँदा कैना छेप्का सडक अवरुद्ध भएको छ।
यो एकदम पुरै चिरा चिरा भन्दा यो त लगभग तपाईँको यहाँ लगभग 100-150 मिटर परतिर यो पहिरोदेखि वरपर 100 मिटर जति वरपरको जमिनभरि जोखिममै छ। अला अला भएर यो जाने निश्चित छ जस्तो लागिरहेको छ।
पहिरोले सानावन गाउँका 30 परिवार पहिरोले क्षति गरेको जोखिमपूर्ण स्थानमा बस्दै आएका छन्। यहाँका स्थानीयको अन्य स्थानमा घर नहुँदा पहिरो प्रभावित क्षेत्रमा बस्न बाध्यता बनेको छ। नलगाड 4 औलका स्थानीय लालबहादुर सार्की, शान्तबहादुर सार्की, जयबहादुर सार्की लगायतका घर पनि पहिरोको जोखिममा परेका छन्। त्यसैले उनीहरूलाई कतिखेर पहिरो जान्छ भन्ने चिन्ताले रातमा निन्द्रा र दिनको भोक समेत बिर्साउने गरेको छ।
बसौँला भन्ने आशा त थियो, जमिनले गर्दाखेरि अब आशै चाहिँ टुटाइदियो। अब वारिपारीको चाहिँ पहिरो जाँदाखेरि तल गारमा थुनिँदाखेरि अब त्यहाँ ड्याम बनेरसम्म अब त्यहाँ यहाँ पहिरालाई चाहिँ अब सबै चाहिँ यो जमिन बग्ने भयो। यसैले अन्त घर जमी जग्गा पनि छैन। हामी गरिब गुरुब हौँ। जुनसुकै कुरामा पनि अब हेरफेर गर्ने अब सरकारको नेताहरू पनि अब यस्तै भयो।
विकासको नाममा जथाभावी अन्धाधुन्द डोजर लगाउँदा बाढी पहिरोले विपत्ति निम्त्याएको स्थानीयको भनाइ छ।
सडकको कारणले विशेष गरेर सडक खन्दा पनि ध्यान नपुर्याएर खनेको कारणले यो जोखिमपूर्ण अवस्था भएको छ। यहाँको सडकले गर्दाखेरि बाटोको माथि पर्ने घरदेखि लिएर एक दर्जनभन्दा बढीका जग्गा जमिनहरू पहिरोले क्षतिग्रस्त पुर्याएको छ।
रोडले गर्दाखेरि यो क्षतिहरू भइरहेछ। रोड राम्रोसँग प्राविधिक रूपमा नखनिँदाखेरि, जथाभावी खनिँदाखेरि यो रोडले घरहरू जोखिमपूर्ण यो देखिराख्नु भएको छ, कटान गरिरहेछ। यो नदीले अझै उगर्नेछ, 6-7वटा घर जोखिममा परिरहेछन्। यो रोड कटिङ गर्दाखेरि अगाडि जाली भरिदिएको भए पनि यति क्षति हुँदैन थियो होला।
अब यो घरहरू यहाँ झन्डै एक दर्जन जति चाहिँ घरहरू चाहिँ जोखिममा छन् र विशेष गरेर यो अब रोड पनि र रोडको विकासले चाहिँ अब विनाश, विनाशले चाहिँ विकास गर्छ भने जस्तै अब विकासले पनि त्यही रोडले गर्दाखेरि पनि अब घरहरू जोखिममा छन्।
पहिरोले मकै, धान, कोदो बाली तथा फलफूलमा समेत क्षति पुर्याएको छ। यसैगरी नलगाडकै वडा नम्बर 8 को बगरा बस्ती बाढी पहिरोको उच्च जोखिममा परेको छ। बस्तीमाथि खनिएको जिकुवा हलचौर सडकको कारण 35 घर जोखिममा परेका हुन्। बाढी पहिरोका कारण नेपालीहरूको महान चाड दशैंमा पनि पीडितहरूले रमाउन पाएका छैनन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
आज कोजाग्रत पूर्णिमा अर्थात् बडा दशैंको अन्तिम दिन। आजबाट बडा दशैं 2076 बिदा भएको छ। आश्विनी शुक्ल पूर्णिमाका दिन सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरेपछि 15 दिन लामो दशैं समाप्त हुन्छ। विजयादशमीको दिन टीका लगाउन नभ्याउनेहरू आजको साँझसम्म पनि टीका लगाउने गर्छन्। अब जमरा विसर्जन गरेपछि दशैं सकिन्छ। शान्ता लम्सालको रिपोर्ट।
नेपालीहरूको महान चाड दशैं आजबाट सकिएको छ। आज कोजाग्रत पूर्णिमाको पूजासहित जमरा विसर्जन गरेसँगै दशैंको विदाई गरिन्छ। विजया दशमीको दिन टीका थाप्न नभ्याउनेहरूले कोजाग्रत पूर्णिमाको दिनसम्म टीका जमरा ग्रहण गर्ने परम्परा छ। आज साम्यकालमा महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेका मानिसको घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास छ। आजको पूर्णिमाको पूजासँगै दशैं पनि बिदा भएको छ।
दसैँ मेरो सधैँ जसरी नै मनाएँ मैले दसैँ। आफूभन्दा ठुलो बडाको हातको टीका लगाउने, आशीर्वाद लिने, त्यो सानो बेलाको जस्तो रमाइलो त भएन।
खसी नै काट्यो, पाहुना पाछा आए, ज्वाइँ चेला दिदी बहिनी अब सबैजना भेट भए। अब फेरि टिका लाउँदा आउँदैछौँ, अहिले गएर आएको, अहिले फेरि आएका छन् रे फेरि जाँदैछौँ। अनि फेरि राम्रो छ घरतिर माइततिर पनि चलमल राम्रै छ गाउँतिर। अनि फेरि उता पनि हामी गएर आएको हो।
कोजाग्रतको दिनसँगै राजधानीमा भने चहल पहल बढेको छ। दशैं मनाउन उपत्यका बाहिर गएका 26 लाख मानिस क्रमशः राजधानी फर्कने क्रम सुरु भएको छ। राजधानी काठमाडौँलाई कर्मथलो बनाउनेहरू दशैंमा घर पुगेर फर्कनु सकसपूर्ण हुने बताउँदा उपत्यका नजिकै हुनेहरूलाई भने दशैं रमाइलो हुने गरेको छ। झण्डै एक हप्ता सुनसान बनेको काठमाडौँको यो चहल पहलले पनि दशैंलाई बिदा गरेको झल्को दिन्छ। दशैं मनाउने आ आफ्नै तौर तरिका हुन्छन्। कसैलाई यही दशैं रमाइलो लाग्छ भने कसैलाई भड्किलो।
हामी के नेगेटिभ गइरहेछौँ क्या। अब महँगी हेर्नुहोस् त, यति महँगी छ, कन्ट्रोलै छैन, भद्रगोल छ। खाद्यान्न हेर्नुहोस् त, हुन्छ त्यो दसैँ हाम्रो साह्रै राम्रो नि। आज हाम्रो जुन छ नि, आज भन्छ नि मल्टी रिलिजियस, मल्टिकल्चरल, मल्टिलिङ्गुअल, यति राम्रो छ हाम्रो नेपाल। तर के छ नि, we are not to maintain that. अब हामी के गर्नु पऱ्यो भने जो पढालेखा छौँ हामीले यसलाई चाहिँ नि रियलाइज गरेर, महसुस गरेर यसलाई एवेरनेस क्रिएट गर्नु पऱ्यो क्या।
बच्चाहरूको लागि हो रमाइलो। हामी भनेको त अब जिम्मेवारी भयौँ नि हामी, उनीहरूको लागि खुसीको लागि चाहिँ हामीले अब उनीहरूको लागि चाहिँ खुसी मनाउनको लागि हामीले अब सबै कर्तव्य निभाउनु पर्ने हो। तर बच्चाहरूसँग आफ्नो फ्यामिलीसँग बसेर मनाउँदा अब राम्रो।
अरू बेलाको कम्पेरिजनभन्दा यसपालि अलिकति ठिकै भनौँ न। अब पहिला जस्तो हामीहरूले सबै मिलेर सबैजना फ्यामिलीहरू जसरी मनाइन्थ्यो, यसपालि चाहिँ खासै रमाइलो थिएन। अब जस्तो पहिला चाहिँ अब त्यो पिङहरू हुन्थ्यो, आजभोलि चाहिँ त्यस्तो गाउँघरतिर पनि, किन भन्दा म आउट अफ भ्यालीबाट भएको हुनाले गाउँघरतिर पनि त्यस्तो पिङहरू देख्न पाइएन भनौँ। त्यही भएर अरू इयरभन्दा यसपालि चाहिँ ठिकै रह्यो।
माता दुर्गाका तीनवटा रूप मध्येका एक रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई बिदा गरिन्छ। बिहानै सम्पूर्ण परिवारका सदस्यहरू भेला भएर भवानीको प्रसादका रूपमा टीका र जमरा लगाएर त्यसपछि जमरा विसर्जन गर्ने चलन छ। कोजाग्रत पूर्णिमा सकिए पश्चात दशैंको अन्त्य र तिहारको सुरुवाती संकेतका रूपमा हेरिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता लम्साल, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि जापानमा शक्तिशाली आँधी, 11 जनाले ज्यान गुमाए, अधिकांश क्षेत्र जलमग्न। राजधानी टोकियो लगायतका क्षेत्रमा उच्च सुरक्षा सतर्कता। र आईसीसीले सार्वजनिक गरेको महिला टी20 क्रिकेट वरीयतामा नेपाल एक स्थानमाथि उक्लियो। खेलाडीको वरीयतामा नेपालका सीता राना र नेरी थापा अटाए।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
नेपालमा 2062-63 सालको राजनीतिक आन्दोलन र त्यसपछिको संक्रमणकै बीचमा भारतबाट तस्करी भएका लाखौं टन प्रतिबन्धित रक्तचन्दन अझै अलपत्र छन्। विभिन्न नाकाबाट चीनतर्फ चोरी पैठारी हुँदै आएको चन्दन तस्करीको तथ्य उजागर भएपछि पनि 2 लाख किलोभन्दा बढी रक्तचन्दन प्रहरीले बरामद गर्यो। तर बरामद गरिएको रक्तचन्दन विगत 13 वर्षदेखि अलपत्र छ। अञ्जना लामिछानेको रिपोर्ट।
नेपाल वन्यजन्तु तथा वनस्पति ओसार पसार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि साइटिसको पक्ष राष्ट्र भएकाले विभिन्न समयमा बरामद भएको बहुमूल्य रक्तचन्दनको व्यवस्थापनमा समस्या परेको छ। साइटिस महासन्धि अनुसार सूचीकृत वन्यजन्तु तथा वनस्पति बेचबिखन गर्न पाइँदैन। त्यस्ता वस्तु बरामद भएमा जुन मुलुकबाट भित्रिएको हो प्रक्रिया पूरा गरेर सोही मुलुकमा फिर्ता पठाउनुपर्छ। तर पनि भारतले फिर्ता लैजान मानेको छैन। वन विभागका अनुसार सुरुमा यस सम्बन्धी कानुनको अभाव थियो। जब कानुन बन्यो तब कहाँबाट र कसरी नेपाल भित्रियो भन्ने ठोस प्रमाण नभेटिँदा समस्या परेको छ। भारतबाटै तस्करी भएको भन्ने प्रमाणित नै नभएको भन्दै भारतले झन्डै 3 अर्ब 50 करोड मूल्य बराबरको रक्तचन्दन लैजान मानेको छैन। बरामद रक्तचन्दन 13 वर्षदेखि वन विभाग काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, सप्तरी, सर्लाही, झापा, नवलपरासी, कपिलवस्तु, रूपन्देही लगायतका 20 जिल्लामा सुरक्षा घेरामै राखिएको छ।
साइटिसको विभिन्न प्रावधानहरू चाहिँ मान्ने पर्ने नेपालको बाध्यकारी व्यवस्था छ, हाम्रो कमिटमेन्ट छ। र हामीले चाहिँ यो रक्तचन्दन विभिन्न ठाउँबाट पक्ड्यौँ। पक्रेको रक्तचन्दन चाहिँ यसको साइटिसको प्रावधान अनुसार चाहिँ जहाँबाट यसको उत्पत्ति भयो त्यही राष्ट्रमा चाहिँ हामीले यसलाई फिर्ता गर्नुपर्छ। र यो बमोजिम चाहिँ हामीले चाहिँ केही रक्तचन्दन चाहिँ हाम्रो नेपाल सरकारको अनुमति लिएर जहाँबाट यसको ओरिजिन भयो भनेर इन्डियालाई चाहिँ हामीले हस्तान्तरण गरेको अवस्था पनि छ।
साइटिस महासन्धि अनुसार अवैध तरिकाले भित्रिएका यस्ता प्रतिबन्धित वन्यजन्तु तथा वनस्पति जन्य पदार्थ सम्बन्धित देशमै फिर्ता गर्नुपर्ने हुन्छ। त्यसै अनुसार 36,928 किलोग्राम रक्तचन्दन भारतले फिर्ता पनि लगेको छ। लगत्तै नेपाल सरकारले बाँकी काठ फिर्ता लैजान भारत सरकारलाई पत्राचार गरेको 4 वर्ष नागेको छ। तर भारतले रक्तचन्दनका मुढा फिर्ता लैजाने विषयमा सकारात्मक पत्र समेत पठाएको छैन। यस्ता बहुमूल्य वनस्पतिबाट सुन्दरताका सामग्री बनाउनुको साथै विभिन्न आयुर्वेदिक औषधि बनाउन सकिने आयुर्वेदिक चिकित्सकहरू बताउँछन्।
सामान्यतया जसको चाहिँ चलन चल्तीमा अथवा क्रय विक्रय गर्न सकिँदैन ती कुराहरूलाई चाहिँ हामीले औषधिको रूपमा प्रयोग गर्न सक्छौँ। यो रक्तचन्दनलाई चाहिँ हामीले विभिन्न कस्मेटिक रूपमा जस्तो स्किनको रोगहरूमा पनि प्रयोग गर्न सक्छौँ र विभिन्न फेसियल स्किनमा रहेको जस्तो एक्नेहरू यिनीहरूमा पनि हामीले यिनको प्रयोग गर्न सक्छौँ र अन्य रोगहरूमा पनि छाला सम्बन्धीका रोगहरूमा पनि रक्तचन्दनको प्रयोग गर्न सकिन्छ।
आर्थिक रूपमा करोडौं मूल्यका कारोबार हुने काठ वर्षौंदेखि यसरी अलपत्र छाड्दा कुहिन समेत थालेका छन्। अर्कातिर सुरक्षा र व्यवस्थापनको निगरानीकै बीचमा झन्डै 20,000 किलो काठ हराइसकेको छ। यो अवस्थामा सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 अनुसार फिर्ता गर्ने औपचारिक निर्णय भएको 90 दिनभित्र पनि सम्बन्धित देशले लैजान नचाहेमा पक्राउ गरेको मुलुकले धार्मिक तथा शैक्षिक क्षेत्रमा त्यसलाई खर्च गर्न सक्ने व्यवस्था छ। विज्ञहरूका अनुसार भारतले चासो नदिएको अवस्थामा अब नेपालले झन्डै 3 अर्ब 50 करोडको रक्तचन्दन व्यवस्थापन गर्न सक्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
नेपाल र चीन बीच 14 बुँदे संयुक्त वक्तव्य जारी। 20 बुँदामा द्वीपक्षीय समझदारी, रेल ल्याउन सम्भाव्यता अध्ययन थालिने।
नेपालको दुईदिने राजकीय भ्रमण सकेर चिनिया राष्ट्रपति सी जिनपिङ स्वदेश फिर्ता। राष्ट्रपति विद्यादेवी भण्डारीले विमानस्थलमै पुगेर बिदा गरिन्।
लोकतान्त्रिक आन्दोलनदेखि नै कांग्रेससँग सँगसँगै रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेकपा अध्यक्ष प्रचण्ड भन्छन्, राजनीतिले कोल्टे फेर्न सक्छ।
चाडपर्वको शुभकामना आदानप्रदानसहित प्रतिपक्षी दल कंग्रेसले गर्यो चियापान। सभापति देउवाले भने सबै दल मिले मात्रै देश सम्मुन्नत बन्छ।
र आईसीसीले सार्वजनिक गरेको महिला टी20 क्रिकेट बरियतामा नेपाल एक स्थानमाथि उक्लियो। खेलाडीको बरियतामा नेपालका सीता राना र नेरी थापा अटाए।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।